खेलौँ पहिला हैन, खेलेपछि मात्रै थाहा हुने हो। नत्र पहिल्यै यसरी हामी यो हो, हामी यस्तो गर्छौँ भनेर हामी भन्दैनौँ, पहिला खेल्छौँ अनि बल्ल मात्रै भन्छौँ।
दर्शकहरूको ऊर्जाले नै अब खेलाडीको हौसला बढ्ने गर्दछ। त्यही भएर हामी दर्शकहरूको मायाले सधैँभरि यस्तो सपोर्ट पाइरहेपछि अरू टिमको ऊर्जा अझै बढ्छ जस्तो लाग्छ मलाई।
मनमा खुसी लाग्छ जस आफ्नो नाम आउँदा, यस्तो ग्रुप धेरै मान्छेको अगाडि आफ्नो नाम आउँदा खुसी लाग्छ।
अब खाजा खानु खै त घाम मात्रै आइयो।
अरू साथीहरू चाहिँ?
कुञ्जन साई।
कुञ्जन साई है। कुञ्जनजी के दुई शब्द बोलिदिनुहोस् न।
उत्साह छ भित्रभित्र एनर्जी।
कति बेला खेल्नु पर्ला भन्ने चाहिँ मनमा भइरह होला होइन?
हजुर।
अनि गण्डकी प्रदेशले त हार्नै नजानेको टिम भनेर पनि बाहिर भन्छ क्या, यो सत्य हो?
होइन, त्यो चाहिँ खेल हो, खेलमा चाहिँ हारजित हुन्छ होइन। खेलको बाटो भने कि हार कि जितले हुन्छ।
हो।
त्यस्तो चाहिँ अब भनिहाल्न चाहिँ मिल्दैन। त्यो हाम्रो हजुर, खेल हो, जित्नकै लागि खेल्ने हो।
तर जित्नकै लागि खेलिन्छ।
अब खेलमा स्वाभाविक हो हारजित हुने कुरा। त्यही हाम्रो सपोर्टरहरूले, हाम्रो अब दर्शक दीर्घहरूले माया गरेर भनेको कुरा त्यो।
घरमा बुवा मम्मीले पनि यति बेला तपाईँको खेल हेर्दै हुनुहुन्छ होला, केही सन्देश छ?
हजुर। सन्देश त अब मेरो तर्फबाट कि उतादेखि?
होइन, हजुरको तर्फबाट बुवा मम्मीले स्क्रिनमा टिभीमा तपाईँको खेल हेर्दै हुनुहुन्छ होला होइन? भलिबलमा नाम कलिएको छ तपाईँको चाहिँ होइन?
हजुर। हजुर, त्यही हो, अब हेर्दै हुनुहुन्छ। अब अघि भर्खर पनि हामी होटलदेखि आउने बेला पनि हाम्रो घरमा कुराकानी भएको थियो। अब कति बेला हो यता सोध्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यही हो, अब त्यही हजुरको छोरा खेल्छ।
खुसी हुनुहुन्छ, बुवा मम्मी पनि खुसी हुनुहुन्छ है?
हजुर। हजुर।